श्रीमती बितेपछि म नर्भस भएँ। पछि छोरो बित्यो। छोरो बितेपछि दाहिने हात र देब्रे हात दुइटै टुटे मेरा, होइन, त्यही नै भन्नुपर्छ नि। टुटिसकेपछि अब बुढेसकाल पनि लाग्यो। 78 भनेको कम होइन नि, होइन? त्यही त। त्यस कारणले यो आश्रममै आश्रय लिएको छु। त भविष्यमा म के हुन्छ भन्ने कुरा चाहिँ म अहिले नै भन्न सक्दिनँ, होइन? आशा त छ, भरोसा नगर भन्छन् नि मान्छेले, त्यस्तो पनि हुनसक्छ। त्यतिखेर त अब शिक्षा पनि कम थियो, होइन? हामी हजुरआमाले, हजुरबुवाले चाहिँ मेरो मामाले, मेरो आमा बुवा म 2 महिनाको हुँदाखेरि बुवा बित्नु भएको, 5 वर्षको हुँदा आमा बित्नु भएको। म पनि सानैदेखि के अरे त्यो आमा बाबु नभएका बच्चालाई के भन्छ, टुरो भएको मान्छे मावलामा बसेर गाईहरू थिए धेरै, अनि आमा हजुरबाले गाई दुहुनुहुन्थ्यो। अनि त्यो बाल्टीमा यति पानी हालेर घिउ दलेर बाल्टी गाईको बाछा बाछी छोडेर बाछाले खाइस। अनि आमा, हाम्रो हजुरआमाले यत्रो डबका भन्ने बुझ्नुहुन्छ, काँसको डबका, ला बाबु लैजा भन्नुहुन्थ्यो, दुध थापेर खा भन्नुहुन्थ्यो। अनि लिएर गएर गोठमा उभिएको थिएँ। अनि दोहिरो दुहुँदाखेरि आधा बाल्टी भएपछि यता आइज त्यो ले भाँडोले भन्नुहुन्थ्यो, छेउमा लगेर राखिदिन्थेँ। म गाईसित डराउँथेँ। अनि के अरे हल्ला त्यो डबकाभरि हालिदिनु हुन्थ्यो, अनि लुगा लगेर खा भन्नुहुन्थ्यो। अनि डबका लिएर गएर आमैको छेउमा बसेर खा भन्नुहुन्थ्यो। अनि डबका उचालेर यसरी खाँदाखेरि मुखभरि गाजै गाज हुन्थ्यो हगि। डेली खान्थेँ म, डेली 14-15 वर्षसम्म त्यसरी काँचो दुध खाएको म। अनि कुराउनी कस्तो 3 दिन 4 दिनमा अब दुध त्यतिखेर मार्केट थिएन दुध बेच्ने, कसैले चाहियो भने मात्रै लान्थे त्यसै बिना पैसामा। अनि त्यो दुध तताएको दुध दही घिउ मही त कहिल्यै नटुट्ने। अनि दुध तताएको भाँडोमा कुराउनी हुन्थ्यो। 3 दिनको दिन कुराउनी खौरिँदाखेरि यति निस्किन्थ्यो। अनि कान्छो मामा हुनुहुन्थ्यो, कान्छो मामा मभन्दा 2 वर्षले जेठो। अनि कान्छो मामा र म बसेर लु खाऊ भनेर दुईवटा कटौरामा दिनुहुन्थ्यो हजुरआमाले। अनि त्यो कुराउनी खाँदाखेरि त भात अरूभन्दा पनि मिठो। अनि त्यसरी खाइन्थ्यो। अनि सागसब्जीहरू होइन सबै लोकल हुन्थ्यो, अर्ग्यानिक हुन्थ्यो, सबै खेत बारीकै हुन्थ्यो सबै। अब सबै गाईको गोबरले सबै चाहिँ मलहरू पुर्याएको हुन्थ्यो। त्यस कारणले अब त्यो खानपिनमा चाहिँ कोही कोही त अब यहाँ कति 60 वर्षका मान्छे पनि हिँड्न नसक्ने भएका छन्। आफ्नो उसले खानपिनले आफ्नो शरीरलाई सुरक्षित आफैले राख्न नसक्नु त्यो पनि मान्छेकै दोष हो, उसैको दोष हो। मेरो शरीरलाई मैले अलिकति केही भयो भने रुगा खोकी लाग्यो भने दबाई गरिहाल्ने, होइन? एकचोटि खोकी लागेको बुटोलमा, अनि यत्तिरी खोकी लाग्यो भनेर श्रीमतीले भने डक्टरले जचाउनुहोस् न जानुहोस् भने, अनि गएँ। अनि अञ्चल अस्पताल भन्ने त्यतिखेर अञ्चल थियो नि त, अहिले पो प्रदेश भयो त। अनि अञ्चल अस्पतालमा हस्पिटलको डक्टर चाहिँ मेडिकलमा बस्थे, दाहाल के के नाम भन्ने। अनि उहाँसित गएर मैले यसो खोकी लाग्यो मलाई एकदम आज 3-4 दिन भयो भने, अनि उहाँले चेकअप गर्नुभयो। त्यसपछि उहाँले एक्सरे गर्नु भन्नुभयो। ए डाक्टर साहब मलाई 3-4 दिन मात्रै भयो खोकी लागेको, कहिल्यै लागेको थिएन, मलाई टिबी त भएको छैन नि। होइन, टिबी भयो, टिबीलाई एक्सरे गर्नु त ठिकै हो, तर तपाईँको पनि एक्सरे गऱ्यो भने त्यहाँ सबै कुरो थाहा हुन्छ भनेर एक्सरे गर्नु पर्यो भने एक्सरे गरेको 1 घन्टापछि एक्सरेको सबै रिपोर्ट दियो। त्यहाँबाट उहाँहरूले त्यतिखेर 700 रुपियाँको दबाई लेख्नुभयो।
15 दिनको लागि। अनि 15 दिन दबाई खानुहोस्, खाएर आउनुहोस् एकचोटि भन्नुभयो। त्यो दबाई खाएर 15, त्यो दबाई त 4 दिन 5 दिनमै खाँदाखेरि ठिक भइहाल्यो हो। अनि अब के अरे डोज त पुऱ्याउनु पर्यो। अनि डोज पुऱ्याएर 15 दिनमा गएको, ठिक भएछ तपाईँलाई। सुन्नुहोस् एउटा कुरा, तपाईँले अब चुरोट खानुहुन्छ होइन, त्यतिखेर भर्खर त्यो एउटा शिखर चुरोट भन्ने निस्किएको थियो। म चुरोट धेरै खाँदै थिएँ, त्यो नयाँ चुरोट भएको हुनाले त्यो दिनको 2-3 वटा 3-4 वटा चुरोट खान्थेँ। त्यस्तो एकदम फेरि चुरोट खोल्तीमा हालेर हिँड्ने अनि चुरोट खाँदै बाटामा हिँड्ने त्यस्तो नगर्ने। अनि चुरोट नखानुहोस् भन्नुभयो, मैले त्यहाँदेखि चुरोट पनि खान छोडेँ। अनि वाइन चाहिँ, वाइन फेरि हामी कस्तो, म कसरी खान्थेँ भने एकदम लिमिटले। 30 वर्षको उमेरबाट म त्यो जब निर्माणको काममा लागेँ नि, अनि 30 वर्षको उमेरबाट त्यो खाना सङ्गतले गर्दा इन्जिनियर साहबहरू सबै हाकिमहरूसित भेट हुन्थ्यो है, आउनुहोस् भन्नुहुन्थ्यो। अनि त्यतिखेर सुरु भएको वाइन खाना। म इन्डियामा पढेको, आसाममा। म साइकोलोजी विषय लिएर पढेको। मेरो हजुरआमा हजुरबुवा नि आसाममा के नेपालीहरू त धेरै छन् नि, उनीहरू पहिला बाजे हजुरबुवा नै उता गएर बस्नु भएको रहेछ। खेतीपाती धेरै,
नेपालीहरूले।
हाम्रो हजुरबुवाको पनि धेरै खेतीपाती। अब बुटोलमा के भनौँ भने नानी, म र बुढी भएर चामल लिन आइयो, चामल त किनेरै खाइन्थ्यो। अनि मन्डीमा के त्यो मन्डीमा चामल लिन आयो, रिक्सा चल्थ्यो त्यतिखेर, मान्छेले चलाउने रिक्सा। रिक्सामा बसेर उता मिलन चोकबाट माथि बजारमा आयो। अनि चामल राम्रो खाले चामल लिएर 1 क्विन्टलको बोरा हुन्थ्यो, त्यो बोरा पनि हजुरको उसको के पटुवाको बोरा, बोरा भन्ने त बुझ्नुहुन्छ हो, त्यो पटुवाको बोरामा 1 क्विन्टल चामल उनीहरूको क्विन्टल क्विन्टलै हुन्छ। अनि 1 क्विन्टल त्यो चामल स्याम्पल देखाए, अनि 3-4 वटा बोरा बडा बडा स्याम्पल देखाए, एउटा बोराको चाहिँ मन पऱ्यो। अनि के जिरा त्यतिखेर ऊ अर्कै हो। अनि त्यो चामल हेर्दाखेरि लु यो दिनुहोस् भने, अनि उसमा तौलो, तौलेपछि 1 क्विन्टल ठ्याक्कै पुग्यो। अनि 1 क्विन्टल चामल कति, 500 रुपियाँ, 500मा पनि अलिकति कम थियो, 450, 450, 1 क्विन्टल चामल 450मा। मैले त्यो रिक्सावालालाई भने, ए यसलाई माथि हाल, रिक्सामा हाल भने, उसले त सकेन। मैले 1 क्विन्टल चामल आफै बोराले बोरा उचालेर रिक्सामा राखेँ। यो 32 सालको कुरा हो। अहिले पनि मलाई त्यस्तै छु जस्तो लाग्छ, खालि सङ्गत नभएर मात्रै हो होइन। आत्माले त म बुढो भएँ जस्तो त्यस्तै ऊ छ। अनि मेरो घुँडा दुख्ने बिमार निस्क्यो कि अहिले। एकचोटि आज 10-12 वर्ष पहिला म वीर अस्पताल गएर जचाएँ, दुख्थ्यो, अलिअलि दुख्न थाल्यो। जचाउँदाखेरि तपाईँको घुँडा हड्डी खियो भनौँ, हड्डी खिँदाखेरि अनि यसलाई त अपरेसनै गरेर अर्को ऊ के अरे प्लेट हाल्नुपर्छ के के भन्न थाले। अब मैले भने बनी बनाऊ शरीरलाई काटेर होइन घाइते बनाउन त ठिक हुँदैन भनेर मेरो आफ्नै मनले आफ्नै सोचले अनि डाक्टर साहबले केही पनि भनेन। अनि दबाई लेखिदिनु भयो, नदुख्ने दबाई लेखिदिनुहोस् भने त्यो दबाई लेखिदिएँ। अनि पछि आम्ला भने हिँडेँ, त्यहाँबाट दबाई नै खाएर अहिले हड्डी यो दुख्न थाल्यो, धेरै नै दुख्यो। कति भयो भने 8 वर्ष जति भयो हड्डी घुँडा दुखेको। तर अहिले चाहिँ हिँड्न अलिकति टाढा हिँड्न होइन, उकालो ओह्रालो झर्न अलिक गाह्रो हुन्छ। अनि यो पनि दुख्न थाल्यो पछि। अब यसलाई अपरेसन गर्ने त कुरै भएन, अनि दबाई मात्रै खान्छु। अनि सेक्सा गर्ने पनि अब अहिले ऊ छैन। मलम अस्ति यहाँ एउटा शिविर आएको थियो, स्वास्थ्य शिविर यही संस्थामा, सस्तो स्वास्थ्य शिविरमा जचाउँदाखेरि उहाँले मलम र क्याल्सियम दिनुभएको थियो, त्यो खाएँ। मलम चाहिँ सकियो, क्याल्सियम अझै 2-3 होला। हो, बल्ल सम्झाइदिनु भयो। म भैरवामा थिएँ त्यतिखेर, हगि छोरो जन्मिसकेको थियो, 2 वर्षको थियो। अनि म पक्लिया भन्ने थाहा छ तपाईँ? कुन जिल्लाको? ए पूर्वको। त्यहाँ पक्लिया भन्ने ब्रिटिस क्याम्प थियो क्या। ब्रिटिस क्याम्पमा अनि नेपालीहरू भर्ती हुन्थे त्यहाँ। ब्रिटिस क्याम्पमा नेपालीहरू भर्ती हुन्थे। अनि म त्यहाँ भर्ती केन्द्रमा पहिला त अब थाहा भएन, अनि भर्ती हुनु पर्यो भनेर गएँ। त्यहाँ एक दुईजना मेरा आफन्तीहरू उता ब्रिटिसबाट रिटायर भएर आउनुभयो, अनि उहाँहरूको चाहिँ ऊ हेर्दाखेरि मलाई पनि भर्ती हुन मन लाग्यो। अनि गएँ, म गएँ। थुप्रो थिए मान्छेहरू, केटाहरू भनौँ न, अब म पनि केटै थिएँ। अनि थुप्रो थिए, ठ्याक्क दौडधुप कुदाई हरेक चिज भनौँ न, उनीहरूको ट्रेनिङ यताउता सबैमा म पास भएँ। करिब 34 जना भन्दा 34 होइन 54 64 जना जति थिए होलान्। अनि सबैमा पास हुँदै आएँ। अनि ठ्याक्क लाइनमा उभिएर बसियो। अनि पासको यहाँ ऊ थियो चिना, यो बन्डी, यहाँ त अब कट्टु मात्रै लगाएको, अनि बन्डी पनि थिएन, यो शरीर ओपन थियो। अनि एउटा ब्रिगेडियर गोरा भन्ने ब्रिगेडियर ल्याङ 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 हो कि के नाम भन्ने त्यसको थियो। अनि लाइनसित उताबाट हेर्दै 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 आयो, म उठिङ्ग उभिएको थिएँ, मेरो ठाउँमा आएर अगाडि उभियो। उभिएर खुट्टा पैता ऊदेखि बुढी औँलादेखि टाउकोसम्म हेरे, 10 चोटि तलमाथि हेऱ्यो। अनि यताउता सबै हेऱ्यो। अब हेरेपछि यो उसले निकै बेर अल्मलियो। मेरो मनमा पनि कस्तो कस्तो लाग्यो, फेल हुन्छु कि फेल हुन्छु कि फेल हुन्छु कि भनेर। अनि पछि उसले के भन्यो भने लास्टमा, बुढो भयो बुढो भयो भनौँ। के भनेको होला बुढो भयो भनेको त बुझिन्छ नि, बुढो भयो भनेको। अनि हाम्रो चाहिँ कस्तो भने हामी यो हातभरि रौँ भएको, खुट्टाभरि रौँ भएको होइन, अनि दारी जुङ्गा त सबै खौरिएर गएको थिएँ, अनि काखी मुनिको पनि फालेको थिएँ। अब हात खुट्टाको फाल्न त मिल्दैन, त्यहाँबाट त्यही हात खुट्टाको रौँ रौँ देखेर त्यसले बुढो भयो बुढो भयो होइन। अनि म त्यतिखेर कति वर्षको थिएँ भने 28 वर्षको थिएँ। 28 वर्षको थिएँ। अब भर्ती भएँ भने राम्रै होला भनेर गरेको, त्यहाँ बुढो भयो भनेर अनि फेल गराइदियो। एउटा 34 वर्षको मगर चाहिँ पास भयो। उसको दारीजुङ्गा मुखमा कि एउटा पनि केही उम्रिएको थिएन। ऊ त्यही हाम्रो पाल्पातिरकै मगर पास भयो। अब यस्तै रहेछ भने यो कुरो त मलाई मेरो जीवनभरि नै घटेका घटनाहरू हुन् होइन। काहीँ त्यस्तो पर्दाखेरि अब सोद्धाखेरि मैले यही कुरा भनिदिन्छु, भएका घटना भन्ने त हो नि, आउने कुरा त थाहा हुँदैन, आउने कुराहरू त सपना मात्रै हुन् होइन। कसै कसैका सपना पनि बन्छ, कसैका कसैका अधुरै रहन्छ होइन। त्यो उनीहरूले धेरैजसो हाम्रा गुरुङ, मगर, राई, लिम्बू होइन, तामाङ यस्ता मान्छेलाई उनीहरूले भर्ती गर्थ्यो। अनि हामी चाहिँ हाम्रो वर्गमा चाहिँ कि पण्डित पूजापाठ गर्ने होइन, कि त्यो अलग अलग किसिमले उनीहरू लिन्थ्यो। धेरै धेरै जसो चाहिँ हाम्रा मगर गुरुङ दाजुभाइलाई मात्रै, राई लिम्बूहरूलाई मात्रै चोइस गर्ने। उनीहरूको दारी जुङ्गा हुँदैन थियो नि, जिउमा रौँ पनि हुँदैन थियो, खुट्टामा त्यही भएर त्यस्तो हुन्छ। लाइफ चाहिँ अब यस्तै हो जस्तो लाग्छ, किनभने धेरै मान्छेका लाइफहरू पनि राजा महाराजा इन्टरनेसनल भनौँ न, बेलायतका मान्छेहरू, अमेरिकाका मान्छेहरू यो अध्ययन अध्यापन गर्दाखेरि अब त्यहाँ अमर त कोही पनि रहँदैन होइन। त्यही हुनाले लाइफको ग्यारेन्टी भनेको हुँदैन, कुन बेला खुस्किन्छ कुन बेला देहावसान हुन्छ त्यो थाहा हुँदैन मान्छेलाई। त्यस कारणले लाइफमा चाहिँ अब घटेका घटनाहरू धेरै धेरै भन्न चाहिँ म उचित ठान्दिनँ होइन। बालकालको जीवन फर्केर आउँदैन भन्ने एउटा गीत छ नि होइन। त्यस कारण बगेका खोला पनि फर्किँदैन। त्यस कारण ती कुराहरू गरेर अब इतिहास कुनै अब लेखक भएदेखि त्यस्तो इतिहासहरू हुन्छन्, तर त्यो मलाई मन पर्दैन। त्यस्तो छैन। म जस्ताले अहिले ती यङ अवस्थाका घटना भन्नलाई पनि उचित हुँदैन, जस्तो कसै कसैको त्यस्तो घटनाहरू हुन्छन्। त्यस्तो मेरो एकदम सिरियसली घटना केही पनि छैन। रोचक भनेको त अब त्यही काम गर्दाखेरिका जति पनि काममा अब कम्पिटिसनमा हुन्थ्यो त्यो मैले चाहिँ फर्स्ट ल्याउँदाखेरि मलाई खुसी लाग्थ्यो, अरूले पनि बधाई दिन्थे होइन। काममा टेन्डर सेन्डर हाल्दाखेरि अब अलिकति म नेपाली पोलिटिकल लाइनमा चाहिँ म नेपाली काङ्ग्रेसको समर्थक हुँ, म मेम्बर पनि बनेँ। अनि म एकचोटि गिरिजाबाबु के अरे विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाको घरमा पनि गएँ विराटनगर। अनि उहाँ 36 सालको जनमत सङ्ग्रहमा बुटोल आउनुभयो। पुरा नेताहरू, अधिराज्यका नेताहरू नेपाली काङ्ग्रेसका बुटोलमा भेला भए। हामी बुटोलबाट चाहिँ काङ्ग्रेसीहरू सबै बस लिएर हामी भैरवा एयरपोर्टमा गयौँ। अनि एयरपोर्टबाट गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला उहाँहरू प्लेनबाट आउनुभयो। अनि जय जयकार मनाउँदै चारतारे झन्डा बसहरूमा सबैमा हामीले टाँगेर लगेका थियौँ। अनि त्यहाँबाट जय जयकार मनाउँदै बुटोल हुँदै हामी भैरवा हुँदै एयरपोर्टबाट भैरवा हुँदै हामी बुटोल आइयो। बुटोलमा एमआरएमको अफिस भने नि मैले, त्यो एमआरएमको अफिसको त्यहाँ एउटा के थियो भने उनीहरूले बनाएको गेस्ट हाउस भन्ने ठुलो थियो। गेस्ट हाउसमा त्यहीँ बस थुप्रो मान्छेहरू त्यहीँ अटाउने, ठुल्ठुला रुखहरू थिए। अनि त्यहाँ बसियो, गर्मीको दिन थियो अनि कार्यकर्ता धेरै, 36 सालको कुरा है। अनि भोलिपल्ट पाल्पा सम्मेलन थियो, अनि उहाँ बीपी बाबुले भन्नुभयो, ल सबै मित्र दाजुभाइहरू साथीहरू सजग रहनुहोस्, भोलि हामी पाल्पा सम्मेलनमा सबैको भेटघाट हुन्छ, सबैको त्यहीँ हुन्छ। त्यहाँ कार्यक्रमको लागि त्यहाँ निर्देशन भइसकेको थियो। अनि कार्यक्रम स्थल त्यहीँका मान्छे यताबाट पनि प्रतिनिधिहरू गएका थिए। अनि भोलिपल्ट अनि गणेशमा म भित्र बीपी बाबु माथि खाटमा बस्नु भएको थियो, अनि ठ्याक्कै अगाडिपट्टि म बसेको थिएँ। अनि अरूतिर अरू साथीहरू सिनियर सिनियर साथीहरू पनि हुनुहुन्थ्यो। अनि बीपी बाबुले भन्नुभयो ल भनेर जय नेपाल गर्नुभयो। अनि सबैले जय नेपाल गरेर उठ्यो। अनि त्यतिखेर अनि बाहिर निस्क्यो। बाहिर निस्किँदाखेरि एउटा ठुलो रुखको, सालको रुखको तल गणेशमान सिंह यस्तै कुर्सीमा बसेर बोलिरहनु भएको थियो। अनि मान्छेहरू त कार्यकर्ता घेरेका थिए कि उहाँले आफ्नो जीवनीको बताउनु भएको थियो। अमेरिकामा जसको घर हुन्छ ठुलो, त्यहाँ सबै भाडावाला बसेका हुन्छन्, तर ती भाडावाला मान्छेलाई कसैले भाडामा बसेको भन्न सक्दैन। त्यस्तो अवहेलना भन्ने किसिमको हाम्रो नेपालको जस्तो त्यहाँको व्यवहार छैन भनेर, हुन्न भनेर गणेशमान सिंहले भन्नुहुन्थ्यो। त्यो एउटा रोचक मेरो जीवनको कहानी। अनि एकचोटि म नगरपालिकामा चुनावमा उठेँ, त्यो यो 38 सालमा, 36 सालमा जन्मसङ्ग्रह भयो। 38 सालको उसमा चाहिँ नगरपालिकामा सूर्यप्रसाद प्रधान उहाँ चाहिँ उसमा मेयरमा प्रधान पञ्चमा, त्यतिखेर बहुदल आएको थिएन। अनि प्रधान पञ्चमा म चाहिँ किसान सङ्गठनको सभापतिमा त्यतिखेर प्रतिस्पर्धा भयो। पछि मलाई यो उनीहरूले के पञ्चायतका पक्षधरहरूले मण्डली भन्थे त्यतिखेर, युवा सङ्गठनलाई पञ्चायतका पक्षलाई मण्डली भन्थे। मण्डलीले घेरेर मलाई त्यहाँ मेरो नोमिनेसन पेपर थुत कि थुत भनेर मलाई घेरेका छन्। अनि मैले किन नोमिनेसन पत्र थुत्ने, म त के अरे उठेकै हुँ, उठ्छु होइन, जनताले भोलि भोट दिए भने जनताको इच्छा हो, म आएँ। अब दिएनन्, तपाईँहरूलाई दिए भने त्यो पनि मलाई खुसीकै कुरा हुन्छ, तपाईँहरू पनि यहीँको हो, म पनि यहीँको हुँ भनेर भने। तैपनि उनीहरूले मानेन उनीहरूको। अनि मलाई घेर्न खोजेका थिए, लु पर्खिनुहोस् है त, म माथि जान्छु भनेर माथि अधिकृतको कोठामा गएर बसेँ। बसेपछि टाइम नोमिनेसन लिने टाइम सकियो, सकुन्जेल माथि बसेँ। तल आएपछि मलाई अब त्यो थुत्न पाइँदैन, फिर्ता लिन पाइँदैन, मलाई त फिर्ता लिने भनेर म गएकै होइन, होइन। अनि पछि त्यहाँ सल्लाह गर्दा टाइम गएछ भने, अनि मलाई घेरे, तपाईँले बहुत ठुलो गल्ती गर्नुभयो भनेर ए गरे, कति घेरेका थिए। चुनाव भयो, चुनावमा चाहिँ उनीहरूले बुथ क्याप्चर गरे। बुथ क्याप्चर, अञ्चलाधीशहरू, सिडिओहरू सबै उनीहरूकै पक्षमा थिए। अनि बुथ क्याप्चर भयो। बुथ क्याप्चर भएपछि मेरो पक्षकालाई भोटै हाल्न दिएन, पाएन भनौँ न, मैले आफूले त पाइनँ। पछि अब त्यहाँ मारपिट हुन्छ भनेर म अर्कै ठाउँमा गएर बसेँ। राति गणना भएपछि घोषणा भएछ। घोषणा भएपछि मैले बुथ एजेन्टहरूलाई मेरो आफ्नो मान्छे राखेको थिएँ नि त एजेन्ट, अनि एकजना म गएँ, उसलाई भनेर थाहा थियो। अनि गएर चाहिँ पेपर लिएर गएँ, अब हारेको विषयमा सही गरिदिनु पऱ्यो भनेर त्यहाँको निर्वाचन अधिकृतले त्यो भनेको रहेछ। अनि लिएर गएर सही गरिदिएँ। पञ्चायतमा उनीहरूकै सबै उनीहरूकै प्रधान पञ्चमा हाम्रो त्यही सूर्यप्रसाद प्रधान हुनुहुन्थ्यो, उहाँ बित्नुभयो बुटवल नगरपालिकाबाट। त्यही घटनाहरू हुन् मेरा महत्त्वपूर्ण घटना। अब यसो भयो, त्यो बिपीसित त्यति साह्रो मैले बोल्नुपर्ने अवस्था पनि थिएन। अनि उहाँहरू विराटनगरको हुनुहुन्थ्यो, अब पार्टीको सभापति, फेरि नेता, नेपालको मात्रै नभएर इन्टरनेसनल लेभलको हुनुहुन्थ्यो। अनि अब यो यसरी आउँछ नि माथिबाट तल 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 हुँदै। अनि जिल्लामा हुनुहुन्थ्यो हाम्रो चाहिँ यो म पछि नवलपरासीमा पोलिटिकल स्थापना गर्दाखेरि सूर्यभक्त अधिकारी काममा हामी आइरहन्थ्यौँ। गणेशमान सिंह र पञ्चायतकालमा त प्रतिबन्ध थियो। गणेशमान सिंह र बिपी बाबु त्यहाँ आउँदाखेरि हामी सिपाहीको काम गरेर बस्थ्यौँ। एक लहर यो साइडमा, एक लहर यो साइडमा, एक लहर यो साइडमा, एक लहर ऊ साइडमा। ती कसै के अरे मण्डलीहरूले होइन घेराबन्दी गर्छन् होइन, पुलिसहरूले त शान्ति नै गर्छ, पुलिसले केही गर्दैन ऊ थियो। अनि ती पञ्चेहरूले पनि तिनीहरूलाई मण्डलीहरूलाई परिचालन गर्छन् भनेर उहाँहरूको सुरक्षाको लागि हामी सुरक्षा गार्ड झैँ भएर त्यसरी बस्थ्यौँ। अनि अब जिल्लामा एकचोटि म कुनै पदमा त्यो पार्टीको उसमा चाहिँ भएँ म, कृष्णप्रसाद भट्टराई अध्यक्ष हुनुहुन्थ्यो केन्द्रीय सभापतिमा। उहाँले मलाई उहाँकै हस्ताक्षरबाट म मेम्बर बने, पार्टी सदस्य, पछि क्षेत्रीय सदस्य भएँ। अनि कुनै चुनावमा उठिनँ म। मलाई काम गर्नु थियो, बच्चा बच्ची पाल्नु थियो, पढाउनु थियो, होइन, समस्याहरू छन् नि। त्यो अवस्थामा अब पोलिटिकल लाइन चाहिँ अब धेरै नै म गरेँ। अरू साथीहरूलाई मैले धेरै सहयोग गरेको। दौतरी नै जस्तो छन्। अब अहिले त परिवर्तन, अब शेरबहादुर देउवाको हैकमले गर्दाखेरि पार्टी लतारियो, होइन। त्यस कारणले अहिले काङ्ग्रेसहरू चाहिँ अब त्यति उत्साहित र खुसी छैनन् कोही कार्यकर्ताहरू नै। यो गगन थापाले राम्रै काम गर्न खोजेको हो, तर अब सिनियर नेताहरूले साथ दिएनन् नि। सबै आफ्ना आफ्ना के भने स्वार्थमा हिँडे। आफ्ना आफ्ना स्वार्थमा हिँडेपछि शेरबहादुर देउवालाई उनीहरूले नचाहेपछि अनि उसले मध्य यो के अरे यो चुनाव मध्य के चुनाव भने
महाधिवेशन। महाधिवेशन।
महाधिवेशन पनि भएन। त्यो ऊ अधिवेशन भयो, छोटकरीमा अधिवेशन भयो। अधिवेशनमा शेरबहादुरहरूले साथ दिएनन्। नदिएपछि उसको यो गगन थापा र विश्वप्रकाश शर्माहरूले यिनीहरूले एकदम साहसी रूपमा चाहिँ अगाडि बढेर पार्टीलाई राम्रो उसमा ल्याए, लयमा ल्याएका थिए। अब जनताले उही पार्टीमा मेलमिलाप छैन भन्ने कुराले जनतालाई विश्वास लागेन अनि पार्टी पनि हारो। अहिले सबै पार्टी हारेका छन्। यसमा जनताको विजय हो, जनताको कुरा हो। अब हामीले केही भन्नु छैन। अब आउँदो पिँढी, आउँदो युवाहरूले के गर्छन्, अब त्यो परिवर्तन त हरेक युगमा भइरहन्छ नि, होइन। अन्तिममा अब यो देशका हाम्रा नानी बाबु युवा युवतीहरूले आफ्नो चाहिँ खुट्टामा उभिने कोसिस गर्नु। विज्ञानको युग छ, विज्ञानको युगमा चाहिँ अलिकति सतर्कसित वैज्ञानिक रूपबाट हिँड्नु पर्यो, देशको माया गर्नु पर्यो। यो देशलाई कसरी हुन्छ, झगडाबाट मुक्त गराउनु पर्यो। जातिवादको झगडाहरू चलेको छ, त्यसलाई पनि चल्न दिनु भएन। शान्ति, अबको युवा युवतीले यो देशलाई शान्ति क्षेत्र घोषणा गराउने योगदान दिनु पर्यो। यति भन्दै मेरो कुरा टुङ्गियो।